वाट्सएपबाट आज चाहिँ हामीहरू जानेवाला छौँ हाम्रो कल्पना एयर बसलाई लिएर पसम्म। अनि अब हाम्रो गन्तव्य चाहिँ यहाँ हल्का स्लो चलाइरहेको छु आज मैले, किनभने चाहिँ यो चाहिँ मेरो नयाँ गाडी हो। यसलाई चाहिँ स्लो चलाउनुपर्छ, किनभने यसमा चाहिँ दाग लाग्यो भने त सबले मार्छ। म यसको ओनर होइन। त्यसपछि आधा घन्टापछि चाहिँ म यहाँ मुत्न आइपुगेँ। मुत्दा मुत्दै चाहिँ माथिबाट कसैले बोलायो मलाई। अब चाहिँ माथि पुलिसको गाडीको आवाज आएपछि चाहिँ म माथि माथि हतार हतारले माथि जान लागेँ।
त्यसपछि म माथि दगुर्दै माथि जान लागेँ। त्यसपछि हेर्नुहोस्।
बोलाए चाहिँ मानेर माथि आउँदा चाहिँ एउटा कारवालाले चाहिँ तेरो गाडी हटा, मेरो गाडी जान सकेन भनिरह्यो। त्यसपछि चाहिँ म त्यसको कुरा नसुने चाहिँ गरेर आफ्नो गाडीको भिडियो खिच्न लागेँ। भिडियो खिच्नको लागि चाहिँ मैले बवाल पोजहरू दिएँ। त्यति बेलामा मेरो साथीको फोन आयो र भन्यो कि तँ छिटो भिडियो खिच्न बन्द गरेर मेरो गाडी भएको ठाउँमा आइज, मैले गाडी चलाउन सकिनँ, तैँले मेरो गाडीले चाहिँ गन्तव्यसम्म पुऱ्याइदिनु पऱ्यो। त्यसपछि म चाहिँ मेरो साथीको बस लिएर आइसकेँ। अनि अब चाहिँ हामीहरू चलाउँछौँ मेरो साथीको बस। मेरो साथीको बस चाहिँ अर्निङको बस रहेको छ। यहाँका मान्छे चाहिँ लास्ट मूर्ख रहेछन्, त्यस्तो बाटोमा ल्याएर गाडी उस गर्ने, पार्क गर्ने। त्यसपछि मैले चाहिँ यसो फोटोसोटो हेरेँ। त्यसपछि अब चाहिँ हामी लगातार आधा घन्टा ड्राइभपछि हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एकजनाले भन्दै मेरो गाडीलाई यस्तो यस्तो गर्यो। त्यसपछि हाम्रो गाडी चाहिँ मस्त पारामा यहाँबाट माथि उकालो चढ्दै थियो। अनि त्यसपछि हाम्रो यहाँ घुम्ती आयो। घुम्तीपछि चाहिँ यहाँ चाहिँ अलि माथितिर गइसकेपछि चाहिँ हाम्रो गाडी चाहिँ स्टक हुनेवाला छ, त्यो हामीलाई थाहा थिएन। त्यसपछि हाम्रो गाडी चाहिँ मस्त पारामा कुदिरहेको थियो। हाम्रो गाडीमा चाहिँ ओभर प्यासेन्जर भएर चाहिँ हाम्रो साथीले चाहिँ गाडी चलाउन नसकेर मलाई बोलाएको रहेछ। यहाँ चाहिँ मेरो गाडी ठोकियो। त्यसपछि मैले त्यसलाई माबाउको गाली दिएँ। त्यसपछि यिनी मेरो गन्तव्य थियो। अनि मेरो बस चाहिँ हरियो थियो। त्यसपछि अब के गर्ने गर्ने भन्दै त्यसपछि चाहिँ भिडियो बनाउनुतिर फेरि लागेँ। त्यसपछि यहाँ आएर चाहिँ मेरो गाडी अड्कियो। त्यसपछि अड्किँदा अड्किँदा मेरो गाडी खस्यो। त्यसपछि मैले चाहिँ क्रेन बोलाएर मेरो गाडीलाई झिकाएँ। मेरो गाडीलाई झिक्नको लागि चाहिँ 20 रुपियाँ माग्यो, मैले 20 रुपियाँ दिएँ। त्यसपछि मेरो गाडी अब चाहिँ हाम्रो गाडी गन्तव्यमा आइसक्यो। गन्तव्यहरू चाहिँ अब धेरै टाढा छैन, माथि नै रहेको छ। अब हेर्नुहोस् है त्यो गन्तव्य कहाँसम्म कस्तो छ भनेर। अब चाहिँ पानी पनि परिरहेको थियो, पानी रोकियो हाम्रो गन्तव्यमा आइसकेपछि। अनि पछि हाम्रो गाडी चाहिँ यहाँ राम्रै तरिकाले आइरहेको छ। हाम्रो गाडी चाहिँ धोइयो। त्यसपछि यहाँ के भनेर आइरहेको थियो, मैले क्यान्सल दबाइदिएँ। त्यसपछि हाम्रो गाडी फेरि आयो, हाम्रो गाडी फेरि आयो। त्यसपछि हाम्रो गाडी चाहिँ आएर भयो। अनि यो चाहिँ रहेको छ हाम्रो गन्तव्य अर्थात् स्वयम्भूनाथ मन्दिर। आजको भिडियो यहीँ तकन, म चाहिँ फोटो खिच्छु र आजको भिडियो यहीँ तकन भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। Thank you, tata, bye bye.